घिउ लिएर नेपालगञ्ज जान्थ्यौँ।
हजुर।
त्यसरी दिन बित्दथ्यो। मान्छेहरूले बिना चप्पलै पनि गएका थिए, बिना जुतै गए।
हजुर।
अघिको जमानामा 3 बाकस तेल लिएर डोल्पा पनि पुग्यो।
हजुर। हजुर।
यसरी दिन बिताएका थियौँ भन्ने कुरा।
हजुर। अनि हजुरहरूले भैँसी बाख्राहरू कति पाल्नु भएको थियो नि?
भैँसी बाख्राहरू थिए हाम्रा 130वटा, भैँसी 12वटा,
हजुर।
गाई 20वटा।
गाई 20वटा, त्यस्तै दिन।
धन्यवाद। यस युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हाम्रो यस धान काटाइ कार्यक्रम चलिरहेको छ। धेरै दिनपछि पानी फाटेर आज चाहिँ धान काट्ने कार्यक्रम भइरहेको छ। उता चाहिँ हाम्रो बाजेहरू, बोयहरू, बुवाहरू हुनुहुन्छ। अब यता धान काटाइ कार्यक्रम चाहिँ एकदम राम्रो भइरहेको छ। तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस धान काटाइ कार्यक्रम भइरहेको छ। यसमा हामी संलग्न 20 जना टोलीहरूले धान काटाइ भइरहेको छ। धेरै दिनपछि पानी फाटेर आज धान काटाइ भइरहेको छ। हजुरहरूले यस भिडियोलाई धेरै धेरै ठाउँमा सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र अझै पनि माया अनि सपोर्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद। आजको यस भिडियोलाई सुरु गरौँ। एकदमै रमाइलोसँग धान काटिरहेका छौँ र यता हुनुहुन्छ हाम्रो रमेशजङ केसी। हजुरलाई स्वागत छ यस भिडियोमा।
धन्यवाद। आजको कार्यक्रममा चाहिँ हामी धान काट्नेछौँ। हामी धान काट्ने चलिरहेको छ।
हजुर।
अब धान काटेपछि यसलाई सुकाउने, पछि मेसिनलाई राख्ने, त्यसपछि हामीलाई चामल बनाएर हामीले भात खानुपर्छ, पेट पाल्नुपर्छ। अन्तिममा चाहिँ कार्यक्रममा हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
हस्त धन्यवाद।
धन्यवाद।
यता चाहिँ हुनुहुन्छ हाम्रो साइला बाजे। स्वागत छ बाजे तपाईलाई यस भिडियोमा।
धान काट्दैछौँ। अब किसानीको सुरु भएको छ, पानी पर्नाले बाधा छ भन्ने हाम्रो आग्रह गर्दैछु।
हजुर।
सहकार गर्नुहोला भन्ने अनुरोध गरिएको छ।
यता चाहिँ हाम्रो कान्छा बाजे हुनुहुन्छ। स्वागत छ बाजे तपाईलाई यस भिडियोमा।
यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउनु, सब्सक्राइब गर्नु अनि भिडियोलाई।
सब्सक्राइब गरिदिनु।
यता चाहिँ हुनुहुन्छ मेरो आदरणीय बुवा। उहाँले चाहिँ यता धान काटिराख्नु भएको छ। स्वागत छ बुवा तपाईलाई यस भिडियोमा।
पानीले गर्दा हाम्रो धान पछाडि परेको छ अनि काटेको भए हुन्थ्यो, कुन्थ्यो होला। अहिले कोही छैन, सरेको छैन। तर यस्तो अहिले चाहिँ सरेको त छैन, कोही छैन। अब चाहिँ काट्दैछौँ आज।
काट्दैछौँ आज।
अब भोलि के हुन्छ, पानी पर्ने आकाशको हातको कुरा हो, बादलको हातको कुरो हो। उसले के गर्ने हो, पानी पार्ने हो कि नपार्ने हो कि त्यो कुरा थाहा छैन हामीलाई। अहिले चाहिँ सबैजना 21 जना हामी लागि परेका छौँ। अनि भन्दै म चाहिँ सब्सक्राइब र लाइक सेयर पनि गरिदिनु होला भन्न म धेरै उ छ।
हवस् त धन्यवाद छ हजुरलाई।
धान काट्ने कार्यक्रम छ आज। 20-22 जना यहाँ बाउरा लागे। यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु,
यता चाहिँ हुनुहुन्छ हाम्रो कान्छी बोई, धान काटिरहनु भएको छ। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय बोई, धान काटिरहनु भएको छ। आज एकदम रमाइलोसँग धान काटिरहनु भएको छ। यता हुनुहुन्छ हाम्रो माइली अन्टी, जेठी अन्टी, मेरो बहिनी अनि साइली बोई।
यो भिडियोलाई लाइक सब्सक्राइब गर्नुहोला, सबैजनाले फलो गरिदिनु होला अनि यही भन्न चाहन्छु।
हस् त धन्यवाद अन्टी। यता चाहिँ हुनुहुन्छ फुपू, दिदीहरू, बहिनीहरू, भाउजू अनि बोई हुनुहुन्छ। धान काटाइ कार्यक्रम एकदम रमाइलोसँग भइरहेको छ।
लाइक सब्सक्राइब गर्नु।
यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, भाउजूलाई यस भिडियोमा स्वागत छ।
यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो भनाइ यही छ, यति हेर्ने।
ल धन्यवाद दिदी।
दिदीलाई स्वागत छ यस भिडियोमा।
हामी चाहिँ धान काट्दैछौँ। हामी चाहिँ आधा आधा काटिसकेका छौँ। अब यसो चाहिँ हामी घर जान्छौँ।
हजुर।
हजुरहरूले यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला।
हजुर।
हामी चाहिँ धान काट्दैछौँ। अब हामी चाहिँ आधा आधा काटिसकेका छौँ।
हजुर।
अब चाहिँ हामी काटेर घर जान्छौँ।
हस् त धन्यवाद दिदी।
धन्यवाद।
धान काट्ने कार्यक्रम एकदम रमाइलोसँग भइरहेको छ। तराईका क्षेत्रहरूमा अहिले धान काटाइ मचिरहेको छ। तपाईहरूको क्षेत्रतिर धान काटेर सक्नुभयो कि नै त्यो पनि कमेन्टमा अवश्य भन्नुहोला। यता चाहिँ हाम्रो बाजेहरूको बाल्यकाल कसरी बित्यो त रुकुम जस्तो ठाउँमा केही कुराकानी गरौँ, आउनुहोस्।
घिउ लिएर नेपालगञ्ज जान्थ्यौँ।
हजुर।
त्यसरी दिन बित्दथ्यो। मान्छेहरूले बिना चप्पलै पनि गएका थिए, बिना जुतै गए।
हजुर।
अनि अघिको जमानामा 3 बाकस तेल लिएर डोल्पा पनि पुग्यो।
हजुर। हजुर।
यस्तै दिन बिताएका थियौँ भन्ने कुरा।
हजुर। अनि हजुरहरूले भैँसी बाख्राहरू कति पाल्नु भएको थियो नि?
भैँसी बाख्राहरू थिए हाम्रा 130वटा।
हजुर।
भैँसी 12वटा, गाई 20वटा, त्यस्तै दिन।
गाई 20वटा,
अनि बाजेलाई स्वागत छ यस भिडियोमा। अनि हजुरको बाल्यकाल कसरी बित्यो नि? पहिले घर कहाँ थियो?
घर रुकुम हो, रुकुमबाट दाङ आइयो। दाङ रुकुम, रुकुम दुली घापाघार गुदुम डाँडा।
रुकुम घापागार भन्ने ठाउँ
हजुर। गुदुम डाँडामा चाहिँ कसरी बाल्यकाल बित्यो अनि हजुरहरूले कति बाख्रा पाल्नु भएको थियो? घाँस काट्न कता जानुहुन्थ्यो?
घाँस काट्न घाँस काट्न माथि मौराखारका लेकमा गएका थियौँ,
मौरा खाट जान्थ्यो भन्नु कि मौरा खाट
हजुर।
जान्थ्यौँ। लामपूजा भयो, पर्काउले काट्थ्यौँ।
हजुर। अनि पहिला चाहिँ नाच्ने रमाइलो गर्ने कतिको हुन्थ्यो नि?
नाच रमाइलो दह्रो हुन्थ्यो, नाच रमाइलो पनि
हजुर।
अरू भन्नु न,
पहिले चाहिँ यस्तो आधुनिक गीतमा चाहिँ हुँदैन थियो, मादलहरू बजाउने दमाहरू बजाउने हुन्थ्यो होला नि?
रुकुमतिर। मादल धुमाहरू बजाउने, सारङ्गे नाच्ने,
हजुर।
अहिले के बताउनु त थाल
ए हजुर।
सिँगारू नाच मा बिताइयो। अब आधै जीवन अनि दाङमा बिताइन्छ।
आज पनि यहाँ
अब
हजुर। अनि पहिले चाहिँ नुन ल्याउन कहाँ जानु पर्थ्यो नि?
पहिले चाहिँ नुन ल्याउन नेपालगञ्ज,
हजुर।
नेपालगञ्जबाट फेरि यता तुलसीपुर, तुलसीपुरबाट सर्दै माथि बरला, बरलाबाट शीतलपाटी, त्यस्तै हुँदै मरे माथि खरीको।
खरिकोट
यो अनि यो चाहिँ रुकुमदेखि नेपालगञ्जसम्म नुन बोक्न आउने कतिको दुःख हुन्थ्यो नि हजुरहरूलाई?
धेरै दुःख, बिना चप्पलै हर्नु पर्थ्यो पहिला।
कै दुःख,
हजुर। कति दिनका पुग्नुहुन्थ्यो घर?
घर 22 दिनका
20-22 दिन
20-22 दिन लाग्थ्यो नि?
लाग्थ्यो, 20-22 दिन।
हजुर। अनि तपाईँहरूले अमेरिका बस्ने छोराहरूलाई के भन्न चाहनुहुन्छ नि?
मेरो छोराहरूले
ठुलो शुभकामना होस्, सम्झिराखेका छौँ
सम्झिराखेका छौँ, सम्झिराखेका छौँ भन्दैन।
हजुर।
भन्दै हार्दिक शुभकामना छ।
ल हस् त, धन्यवाद छ तपाईँहरूलाई।
स्वागत छ।
अनि यस भिडियोको अन्तिममा हजुरहरूले के भन्न चाहनुहुन्छ नि?
लाइक सेयर गर्नु होला भन्नु,
लाइक घन्टी बजाउनु भन्नु।
दे भन्नु
लाइक सेयर गर्नु होला।
पुर्याउन।
भन्दा धेरै ठाउँ पुर्याउनु होला, अब लाइक सेयर गर्नु होला।
हजुर।
तपाईहरूले देखिरहनु भएको यो स्थान चाहिँ दाङ जिल्लाको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको बहुला खोला किनारमा फलिरहेको धान हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक गरेर गर्न नभुल्नुहोला साथै अर्को न्यू टपिकको साथ फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेललाई बिदा हुन्छु। हस्त धन्यवाद।